हजुर दर्शकवृन्द, हामी यति बेला मुक्तिनाथ मन्दिरबाट अगाडि बढेका छौँ र केही माथि हामी दामोदर कुण्डको यात्रामा निस्केका छौँ र दामोदर कुण्डको यात्रामा निस्कँदा गर्दा केही जानकारी गराउने कोसिस गरिरहेका छौँ हामीले। दामोदर कुण्ड नेपालको गण्डकी प्रदेशको मुस्ताङ जिल्लामा निकै हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण मानिने एउटा कुण्ड हो। यो समुद्र सतहबाट 4800 मिटरको उचाइमा रहेको छ झन्डै यो कुण्ड। मुस्ताङमा पनि अति विकट स्थल मानिन्छ यो दामोदर कुण्ड र यो दामोदर कुण्डमा यात्रा गर्नको लागि निकै कठिन मानिन्छ, सँगसँगै निकै रोमाञ्चकारी पनि छ भनेर भन्ने गरिन्छ दामोदर कुण्डमा। अब दामोदर कुण्डमा अब एउटा यो रुट भयो, जस्तै पोखराबाट जोमसोम आएर हेलिकप्टरबाट जाने एउटा रुट छ। त्यसै गरी पोखरादेखि जोमसोमसम्म हवाई यात्रा पश्चात जोमसोमको छुङसाङ, ताङबे, दोये हुँदै दामोदर कुण्ड पुग्न सकिन्छ भने अर्को बाटो चाहिँ जोमसोमदेखि घमी, चराङ, यारा, घिमदाडी हुँदै जान सकिन्छ। अब यो समयभन्दा पनि विशेष गरेर हामी आज त जाँदैछौँ दामोदर कुण्डमा। दामोदर कुण्डमा विशेष गरेर जनै पूर्णिमा र चैते दसैँको दिन विशेष मेला लाग्ने गर्दछ। यो समयमा अलि धेरै श्रद्धालु भक्तजनहरू दामोदर कुण्डमा जाने गर्छन्। हिन्दूहरूको प्रमुख तीर्थस्थल मध्ये मानिने मानव सरोवरबाट आएको पानी भएको भन्ने जनविश्वासको कारण पनि हिन्दू धर्मावलम्बीहरूको लागि निकै महत्त्वपूर्ण मानिन्छ। दामोदर कुण्डमा मानव सरोवरबाट पानी आएर बनेको भन्ने जुन जनविश्वास रहेको छ, त्यसको कारणले पनि धेरै मान्छेहरू दामोदर कुण्ड जानको लागि लालायित हुन्छन्। र तपाईँहरूलाई हामी अब केही समय पछाडि देखाउँछौँ वरिपरि हिमाल, बिचमा ताल, हिन्दू धर्मावलम्बीहरूको निकै महत्त्वपूर्ण मानिने कुण्ड। कुण्डमा पनि बिहानको समयमा हिमालको छाया पर्ने र केही समय पछाडि ठ्याक्क चक्र आकार देख्न सक्नुहुन्छ तपाईँहरूले। बिहानको समयमा हिमालको छाया पर्छ र केही समय पछाडि बिस्तारै अलिकति हावा चल्न थाल्यो भने चक्रकुण्ड तपाईँहरूले देख्न सक्नुहुन्छ। विशेष गरेर पैदल यात्रा गर्न नसक्नेको लागि घोडाको व्यवस्था गरिएको छ। घोडा जस्तै तपाईँहरूलाई जानकारीको लागि जोमसोमदेखि एक दिनमा तपाईँहरू यारा पुग्न सक्नुहुन्छ, त्यहाँसम्म गाडी जान्छ। दामोदर कुण्ड जानको लागि एक दिन लाग्छ घोडामा र त्यहाँबाट फर्केर एक दिनको दिनमा फेरि तपाईँहरू यारामा आउन सक्नुहुन्छ।
यो क्षेत्रबाट गण्डकी प्रदेशका विभिन्न क्षेत्रबाट 4 दिनको यात्रामा दामोदर कुण्डमा पुग्न सकिने अवस्था देखिन्छ र याराबाट दामोदर कुण्ड पुगेर फर्किँदा एउटा घोडाले 7000 रुपियाँ लिन्छ, जाने र फर्कने 7000 रुपियाँ लिने गर्दछ। र तपाईँहरू कुण्डमा पुग्नुभयो भने जति गाह्रो छ, जति अप्ठ्यारो छ कुण्डसम्म पुग्नको लागि, त्यहाँ पुग्न सक्नुभयो भने त्यहाँबाट देखिने भृकुटी हिमाल लगायतका अन्य हिमालहरू मनोरम दृश्यले एकदमै मनै रमाइलो बनाउँछ। यो भर्जिन रुट पनि भनिन्छ र यो ठाउँमा अब हामी झन्डै झन्डै बिस्तारै तपाईँहरूलाई जानकारी गराउँदा गराउँदै यति बेला हामी दामोदर कुण्ड आइसकेका छौँ र दामोदर कुण्डमा हामी बाहेक। नमस्कार दर्शकवृन्द, हामी धौलागिरी विशेषमा जुट्ने गर्छौँ। धौलागिरी विशेषमा हामी विभिन्न क्षेत्रमा पुग्ने गर्छौँ। आजको यो श्रृङ्खलामा हामी मुस्ताङ जिल्ला मुस्ताङको हामी कागबेनी, कागबेनीबाट मुक्तिनाथ, मुक्तिनाथबाट यति बेला दामोदर कुण्ड आइपुगेका छौँ। यो दामोदर कुण्ड हिन्दू धर्मावलम्बीहरूको मोक्ष प्राप्त गर्ने ठाउँ हो भनेर हामीले जानकारी पाएका छौँ र दामोदर कुण्डको छेउछाउमा हामी छौँ। तपाईँहरूले देख्नु भएको छ पृष्ठभूमिमा दामोदर कुण्ड। दामोदर कुण्ड तपाईँहरू आउनको लागि झन्डै 2 दिन लाग्छ। एक दिनसम्म तपाईँहरू यारासम्ममा आउन सक्नुहुन्छ गाडीमा, याराबाट फेरि पैदल यात्रामा एक दिनमा दामोदर कुण्ड यो ठाउँमा आउन सक्नुहुन्छ। हामी भने आज हेलिकप्टरबाट यो दृश्यहरू देखेका छौँ। अलि फरक, नेपालको फरक अनुभूति हुने ठाउँ यो रहेको छ र यहाँ सुरक्षा दिनको लागि हाम्रो सही साहब पनि आइपुग्नु भएको छ। कस्तो लाग्यो दामोदर कुण्ड?
ल ठिक छ सर, एकदम राम्रो छ। यो पवित्र भूमि हो, यहाँ चाहिँ सबै आउन जरुरी छ।
हजुर,
एकचोटि चाहिँ सबै चाहिँ यो चाहिँ यसलाई चाहिँ पर्यटकीय रूपमा चाहिँ र पर्यटकीय तीर्थस्थलको रूपमा चाहिँ विकास गर्न जरुरी छ सर।
अनि कस्तो लाग्यो आउँदा, जस्तै बाटो हेर्दा खोचहरू?
अति अति राम्रो छ सर, अति सुन्दर छ। यो चाहिँ सुन्दर चाहिँ पवित्र भूमिलाई धेरै तरिकाले अब चाहिँ सबै ठाउँमा चाहिँ र सबै माझ चाहिँ अब विभिन्न मिडिया मार्फतहरू मार्फत यसलाई परिचित गराउन जरुरी देख्छु सर।
हजुर, अनि कतिको आउँछ, जस्तै तपाईँ अब जब समय हुनुहुन्छ, कतिको आउँछ यहाँ मान्छेहरू, श्रद्धालुहरू?
आउनुहुन्छ सर, अहिले हिउँ नपरेको बेलामा अब यो समयमा चाहिँ घोडाहरूबाट र हिँडेर पनि आउनुहुन्छ 5-7 दिन लगाएर भने कति त हेलीबाट आउनुहुन्छ। सबै हेलीबाट चाहिँ सम्भव नहुने हिँडेर आएर यहाँ तीर्थस्थलमा चाहिँ स्नान गरेर जाने देखाएको छ सर। यसैमा चक्र परेको देखिन्छ भन्ने कुरा कि माथिबाट सर, अलि माथिबाट चाहिँ चक्र देखिन्छ भनेर चाहिँ।
कताबाट हेर्दा देखिन्छ चक्र? हामी जान्छौँ हेर्न। तर ठ्याक्क दर्शकलाई हामीले जानकारी गराउँ, हामीले यो देखाएको जुन हिमाल देखाइरहेका छौँ, यो हिमाल हामीले पानीभित्र दामोदर कुण्डभित्र देखाइरहेका छौँ। दामोदर कुण्डबाट तपाईँले यो हिमाल यसरी हेर्न सक्नुहुन्छ होइन सही साहब?
हजुर सर, एकदम सर
यो कुण्डभित्रको जुन हिमालको प्रतिबिम्ब यो कुण्डभित्रमा देखिन्छ।
दृश्य छ हजुर। ए अनि अर्को कुण्ड पनि छ सर उता,
कता
दामोदर विष्णु चक्र हजुर।
यो विष्णु चक्र हो? के यो दामोदर कुण्डमा यहाँ भेटिने यही त
चक्रहरू पाइने विशेषता भनेको यहाँ हो, कहीँ नपाइने हो चाहिँ पाइने यस्ता चाहिँ यहाँ प्रशस्त मात्रामा पाइन्छन्।
शालिग्राम होइन?
उद्गम स्थल दामोदर कुण्ड, गण्डकीको मुक्तिनाथहरू।
दामोदर कुण्ड गण्डकीको मुक्तिनाथ।
यति नै हो।
तर टाढा भने टाढा है,
धेरै टाढा छ यो चाहिँ, अब 7 दिन लाग्छ एकदम सर।
जो दर्शकहरूले जस हेर्न राम्ररी पाउनुहुन्छ है।
यहाँ आइसकेपछि छैन,
एकदम एकचोटि आउनुपर्छ, एकचोटि आउनुपर्ने, यस्तो छुट्टै अनुभूति हुन्छ यहाँ आउँदा बित्तिकै।
छुट्टै अनुभूति हुन्छ र ठाउँ ठाउँबाट गाडी, घोडाबाट गाडीबाट आउँदा पनि यसलाई विभिन्न ठाउँहरूमा त्यही किसिमको चाहिँ मान्छेहरू आएर सहज रूपमा बस्ने वातावरण सिर्जना गर्न पर्ने र यहाँ आइसकेपछि सहज हुने भयो भने यहाँलाई त्यति अप्ठ्यारो छैन। अहिले चाहिँ त्यो सबै कुरा छैन सर, त्यहाँ चाहिँ त्यति केही छैन यहाँ समस्या।
सुरक्षाको त्यस्तो केही समस्या छैन।
आउँदाखेरि बाटोमा अलिकति केही कुराहरू अल्टिच्युडको कारणले गर्दा केही समस्याहरू हुने, त्यो त यता यता तल्लै बेल्टमा पनि केही हुनसक्छ। डाइरेक्ट आउन गर्दा बिस्तारै आफ्नो चाहिँ एब्जर्ब गर्दै गइसकेपछि त्यति समस्या हुन सक्दैन।
नयाँ ज्यानले कतिको चिसो छ पानी?
छैन छैन,
छैन।
ठिकै छ प्रभु। ल है हजुर, हाम्रो नि यसो खिचिदिनु पर्ला।
एकदम तपाईँ त भाग्यमानी
हजुर, आज मूर्ति प्रतिष्ठान पनि सबै हेर्ने भयो।
सबै।
कहाँबाट आउनुभयो?
म ललितपुरको लामाटार। हजुर,
ललितपुरबाट आउनुभयो?
ललितपुरको लामाटार।
ए, कति दिन लाग्यो आउनु?
आउनलाई 5 बासमा यहाँ आइपुग्यो।
5 बासमा?
हजुर,
ललितपुरबाट हो कि जमसमबाट?
ललितपुरबाट।
ललितपुरबाट।
हजुर, आज स्नान गरियो, मजाले भ्याइयो। हजुर, दामोदर भगवान्को यी चक्र मजाले चक्र देखियो। यहाँ हेर्नु, अहिले यहाँबाट भन्दा त्यहाँबाट हेर्दाखेरि एकदम राम्रो।
चक्र ठ्याक्कै कुन चाहिँ?
उयो हेर्नुहोस् त, यहाँबाट यस्तो चक्र परेको छ।
हजुर हजुर,
दामोदर भगवान् चक्रमा व्यवस्थित हुनुहुन्छ।
देखियो। कस्तो बाटोमा कस्तो भयो के जस्तो?
अहिले हाम्रोलाई त त्यति समस्या भएन, तर हाम्रो अनुभव भएन। सबैले जम्मा 35 जनाको टोली थियो, अनि सबै फर्किनु भयो।
हजुर
अब हामी 5 जना बाँकी छौँ।
हजुर।
5 जनामा अब घोडा चाहिँ 3टा आउँदैछ, 2 जनालाई हिँड्नै पर्ने भयो, त्यस्तो छ।
तर कस्तो लाग्यो त यहाँ आउँदा यहाँको?
एक अति उत्तम यस्तो वातावरण कि यहाँभन्दा हामी हिजो हामी माथि नरसिंह कुण्ड रहेछ, काली गण्डकीको उद्गम स्थल भनेको यहाँभन्दा माथि जुन दामोदर हिमाल हुनुहुन्छ,
हजुर। ए तपाईँले सही साहब, तपाईँले त्यो भेटाउनु भयो?
हजुर हजुर, यहीँबाट कुण्डबाट।
त्यहीबाट झिक्नु भयो?
दामोदर कुण्ड त्यहाँ हुनुहुन्छ है, दामोदर हिमाल त्यहाँ हुनुहुन्छ, यहाँ दामोदर कुण्ड। अनि यहाँभन्दा 2 घन्टा जति हिँडेर गएपछि नृसिंह कुण्ड भेटिन्छ। नृसिंह कुण्डबाट चाहिँ काली गण्डकीको उद्गम रहेछ। काली गण्डकीको उद्गमबाट हामीले चाहिँ
यो पनि होइन कालीगण्डकीको उद्गम, यो पनि कालीगण्डकी मिसी
यो पनि जल यहाँबाट, यो दामोदर कुण्डको जल पनि यहाँबाट गएर त्यही काली गण्डकीमा मिसिन्छ। मुख्य काली गण्डकीको उद्गम स्थल चाहिँ नृसिंह कुण्ड रहेछ, यहाँबाट 2 घन्टा माथि रहेछ। हामी हिजो त्यहाँ पुगेर आयौँ हजुर।
पुगेर आउनुभयो।
त्यहाँबाट शालिग्राम अलिकति खोजेर नि ल्यायौँ।
कतिको पाइँदो रहेछ शालिग्राम?
त्यहाँ त सबै शालिग्रामै शालिग्राम, तर यहाँ चाहिँ के भने शालिग्राम यहाँबाट बगाउँदै लिएर गएर देवघाटसम्म पुग्दा चाहिँ साना साना बाँकी हुने, यहाँ चाहिँ ठुल्ठुला शालिग्राम छ, बोकेर लाने गाह्रो।
हजुर हो।
किनभने यहाँ त अब पहिरोले मतलब कालीले घोट्दै घोट्दै बगाउँदै बगाउँदै ठोकिँदै जाँदा पो सानो हो नि त, यहाँ त ठुल्ठुला मात्रै भेटिन्छ।
यहाँ बसाइ कस्तो रह्यो?
बसाइ राम्रै छ, यस्तो ठाउँमा यति हुनु भने राम्रै हो। तर अब सरकारले अलिकति ध्यान दिएर त्यति गर्नुभयो, धेरै राम्रो भयो। नेपाल सरकारले चाहिँ ठाउँ ठाउँमा बसोबासको लागि 2-3 वटा आश्रम ठाउँ ठाउँमा, जस्तो कोही नसक्ने मान्छे बिचमा बसौँ भने नि ठाउँ छैन हजुर, त्यस्तो छ अप्ठ्यारो हो।
त्यो यारादेखि अगाडि माथिबाट
11देखि माथिलाई 3टा जति ट्रस हालेर 5-7वटा 10-15वटा 10-15वटा कम्बल राखिदियो भने त्यति बे हुन्थ्यो। त्यति मात्रै गर्दै नि हुन्थ्यो, त्यति चाहिँ गर्ने।
त्यो स्वर्गको अनुभूति भयो यहाँ आइपुग्दा।
एकदम एकदम हजुर, एकदम एकदम।
हजुर तपाईँ यहाँको?
हजुर, म यहाँको आश्रम सञ्चालक।
हजुर
यहाँ चारवटा आश्रम यहाँ मैले चलाएको छु।
हजुर
यहाँ दामोदर कुण्डको यहाँको पुजारी महन्त र यो यहाँ दामोदर कुण्डको यो दामोदर कुण्डको महत्त्वमा यो चक्रकुण्ड हो।
हजुर। यो जुन हामीले देखाएको यो।
यो चक्रकुण्ड हो। उहाँ वृन्दावनबाट कृष्ण ओखलसित बाँधिएर आउनुभएको थियो।
हजुर
बाँधिएर आउँदाखेरि कृष्णले यहाँ आएर त ओखल कुशको दाम्लो बाँधिएको कुशको दाम्लो फाल्नुभयो, यहाँ कुश भयो।
हजुर।
अनि ओखल पनि ऊ त्यहाँ फाल्नुभएको थियो।
हजुर।
अनि कृष्णका हातमा दाहिने चक्र थियो।
हजुर।
त्यो दाहिने चक्रसित कृष्ण यहाँ त्यहाँ स्नान गरेको हुनाले यो चक्रकुण्ड हो।
चक्रकुण्ड। यो अर्को कुण्ड?
यो सुनकुण्ड।
यो सुनकुण्ड।
यहाँ कृष्णले सुनको औँठी चढाएर जानुभएको थियो।
हजुर।
सुनको औँठी चढाएर कृष्णले यहाँ जानुभएको थियो।
चढाएर। हजुर।
अनि उहाँको ताम्रकुण्ड ऊ उहाँ छ।
हजुर, यो हाम्रो त्यो तपाईँले त घरदेखि उतापट्टि ताम्रकुण्ड।
उहाँको उतापट्टि गहिरो त्यो ताम्रकुण्ड।
हजुर। ताम्रकुण्ड।